प्रथमत यो के अरे जब पृथ्वीनारायण शाहले यो देशलाई माटोको एक प्रकारको कथाकथित एकीकरण गर्नुभन्दा अगाडि यो हाम्रो नेपालहरू विभिन्न चाहिँ ससाना चाहिँ राज्यमा विभाजित थिए र उसका आफ्नै धार्मिक परम्परा, उसको आफ्नै संस्कृति, उसका आफ्नै जीवन पद्धति, उसका आफ्नै शासन सत्ताहरू आफ्नै प्रकारका थिए। त्यहाँको चाहिँ प्रकृति अनुसार, त्यहाँको समुदायगत अनुसार सबैजना आफ्नो चाहिँ अनुकूलताको आधारमा चाहिँ आफ्नै भाषा, धर्म, संस्कृतिहरू चाहिँ त्यहाँ चलन चल्तीमा थिए। जब पृथ्वीनारायण शाहले षड्यन्त्रपूर्वक गोर्खा राज्यलाई विस्तार गरियो र गोर्खा राज्यको माटोसँग तीजना ससाना पहिचान जनित लिम्बुवान, किराँत, भोट प्रदेश, खसान, मधेस लगायतका चाहिँ माटोहरूको एकीकरण गरिसक्यो र एकीकरण गरिसकेपछि त्यहाँ विद्रोहको आवाज उठेको थियो र उसले विद्रोहको आवाज उठ्दाखेरि एउटा हाउगुजी चाहिँ उसले के निकाल्यो भन्दाखेरि यदि मैले यो देशलाई एकीकरण नगरेको भए भारतकाबाट चाहिँ नि अङ्ग्रेज शासकहरूले नेपाललाई चाहिँ अतिक्रमण गर्थ्यो भन्ने एउटा हाउगुजी उसले देखायो। साथसाथै के भन्दाखेरि पृथ्वीनारायण शाह आफैले भारतको चाहिँ नि के अरे बनारसमा गएर त्यहाँका हिन्दू राजा महाराजाको चरणमा गएर तिमीहरूले त्यहाँ के अरे भारतलाई हिन्दुस्तान, असली हिन्दुस्तान बनाउन खोज्यौ, त्यो अभियान असफल भयो मुगल मुस्लिमको कारण। अब म नेपाललाई चाहिँ असली हिन्दुस्तान बनाउँछु, त्यसको लागि मलाई तपाईँहरूले हतियार लिएर आर्थिक सहयोग गर्नु पर्यो भनेर चाहिँ त्यहाँबाट बनारसी चाहिँ राजाहरूबाट अकुत सम्पत्ति र हतियार चाहिँ खरिद गरेर नुवाकोटमा मगर र चाहिँ गुरुङहरूलाई चाहिँ प्रयोग गरेर नुवाकोट हमला गरेर जब काठमाडौँ उपत्यका चाहिँ आक्रमण गर्न थाले, त्यसपछि पृथ्वीनारायण शाहले एक प्रकारको षड्यन्त्रमूलक ढङ्गले चाहिँ नि के अरे खसान त उसले सुरुमै कब्जा गरिसकेको थिए, पछि चाहिँ त्यसपछि यो तमुवान मगरात हामी जुन भन्दैछौँ तिनीहरू लगायत यो तामसलिङ पूर्व लिम्बुवानसम्म उसले चाहिँ आफ्नो चाहिँ गोर्खा राज्यका चाहिँ उसलाई विस्तार गरे। गोर्खा राज्य विस्तार गरेपछि विद्रोहको चाहिँ आभास हुन आएपछि उसले एउटै कुरा चाहिँ के भन्न खोज्यो भन्दाखेरि नेपाल एउटा चाहिँ सबै जातिको साझा फुलबारी भन्ने कुरा त उसले मुखले त भन्यो, तर यथार्थमा उसले त्यो साझा फुलबारीको सट्टामा भाषिक रूपमा त्यो एकल तोरीबारी, धार्मिक रूपमा त्यो एकल तोरीबारी र सम्पूर्ण चाहिँ शासकीय उसमा स्वरमा पनि एकल तोरीबारीको चाहिँ को प्रकारको राज्य चाहिँ उसले स्थापना गर्दै गयो। तपाईँलाई भाषा प्रतिबन्धमा प्रतिबन्ध लगायो, जनजातिहरू अथवा उत्पीडित जाति समुदायलाई पढ्नमा प्रतिबन्ध लगायो, बाहुनहरूलाई मात्रै पढ्ने अवसर दियो। त्यसपछि आफ्नो धर्म संस्कृति, आफ्नो वेशभूषाको चाहिँ प्रयोगमा प्रतिबन्ध लगाइयो र इभन हिजो राजा त्यही पृथ्वीनारायण शाहका सन्ततिको रूपमा राजा महेन्द्रको पालासम्म पनि हाम्रा धर्मगुरुहरू जसको चाहिँ शिरमा त उसको शरीरमा पनि हामीले छुन मिल्दैन, ती धर्मगुरुहरूको टाउकोमा एउटा भेष, एउटै भाषा, एउटै भेषको नीति अन्तर्गत के अरे चाहिँ नेपाली टोपी लगाएर नेपाली भाषामा अन्तर्वार्ता दिन लगाएर उसलाई चाहिँ नागरिकता दिने कामहरू भयो। त्यस कारणले पनि नेपालमा यो धार्मिक अतिक्रमणले गर्दाखेरि यहाँका चाहिँ सम्पूर्ण पहिचान जनित चाडपर्वहरू चाहिँ ओझेलमा परे। र एउटा कुरो चाहिँ हामी सबैले बुझ्नुपर्ने के हुन्छ भने पृथ्वीनारायण शाह यस्ता षड्यन्त्रकारी र यस्तो चाहिँ कुटिल र यस्तो चाहिँ एउटा जघन्य अपराधी थिए जसले आफ्नो शासन सत्ता कब्जा गर्नका लागि मानिसको नाक र कान त काटे काटे र त्यो मानिसको नाक र कान काटिसकेपछि पनि उसले चाहिँ अब यसका पहिचानहरू, यसका भाषा, धर्म, संस्कृतिका ग्रन्थहरू, यसका इतिहासहरू जीवित रहेको खण्डमा भोलि कुनै न कुनै मान्छेले उत्खनन गरेर फेरि यसलाई प्रचार प्रसारमा ल्याउँछ भनेर तत्कालीन तपाईँ हामी उत्पीडित दलितहरूका इतिहास बुक लेखेका किताबहरू, बौद्ध मार्गीहरूको इतिहासका किताबहरू, किराँतीहरूको चाहिँ इतिहासका किताबहरू, इभन चाहिँ क्रिस्चियनका चाहिँ इतिहासका धार्मिक ग्रन्थहरू चाहिँ एकदम चाहिँ ठुलो सङ्ख्यामा जलाएको त तपाईँ हाम्रो बिचमा 12 बजेको घाम जत्तिकै छर्लङ्ग छ। पृथ्वीनारायण शाहले भक्तपुरतिर चाहिँ बौद्ध मार्गीहरूको चाहिँ ग्रन्थ जलाएको 6-7 महिनासम्म पनि त्यो आगो ननिभेको कहाँ इतिहास हामीले पढ्न पाउँछ। त अब हामीले यो कुरा भनिरहँदाखेरि यसको चाहिँ प्रमाण के छ त भन्ने प्रश्नहरू उठ्छन्। अब हाम्रा चाहिँ इतिहासहरू, हाम्रा कुराहरू जलाइसकेपछि हामीले प्रमाणहरू कसरी जुटाउन सक्छौँ? त्यस कारणले चाहिँ अब हाम्रो लागि प्रमाण भनेका हाम्रा पुर्खजहरूले भनेका कुराहरू, हाम्रा चाहिँ के अरे अग्रजहरूले हामीलाई चाहिँ मौखिक रूपमा भनेका इतिहासलाई नै आधार मानेर हामीले आफ्नो चाहिँ दाबीहरू अगाडि प्रस्तुत गर्दै जाने हो। यसै सन्दर्भमा दशैं हाम्रा चाहिँ के अरे बिनाजीले भन्नुभयो, यो चाहिँ एउटा धार्मिक चाहिँ पर्व र सामाजिक पर्व भन्नुभयो। र नेपालको सन्दर्भमा तपाईँलाई म स्पष्ट भन्न चाहन्छु कि दशैं भनेको नितान्त नेपालको माटोसँग, यहाँका आदिवासी जनजातिको धर्म संस्कृतिसँग कुनै सम्बन्ध नभएको यो चाहिँ भारतबाट आयातित चाड हो। यो भारतमा चाहिँ मनाइने चाड हो र पछि चाहिँ मुगल चाहिँ के अरे शासकहरूले जब त्यहाँका चाहिँ हिन्दूहरूलाई चाहिँ त्यहाँबाट लखेटे, उनीहरूले चाहिँ त्यो धर्मलाई चाहिँ कुमाउँ गढवालसँग रामायण महाभारत सँगसँगै उसले चाहिँ त्यो हिन्दू धर्मलाई चाहिँ नेपाल प्रवेश गरेको चाहिँ इतिहास एकदम हाम्रो अगाडि प्रष्ट छ। अब हामीले यो दशैंलाई किन राष्ट्रिय चाड मान्नुहुन्न भन्ने कुरामा म आफ्नो कुरा राख्न चाहन्छु। राष्ट्रिय भनेको मतलब त्यो राष्ट्रलाई त्यसले प्रतिबिम्बित गर्नुपर्छ। अब यहाँ के अरे योलाई राष्ट्रिय चाड किन मान्नुहुन्न भन्ने कुरामा हामीले आफ्नो चाहिँ कुराहरू आधार अथवा आफ्ना चाहिँ कारणहरू चाहिँ प्रस्तुत गर्दाखेरि नम्बर 1 त यो धर्म यो चाहिँ के अरे दशैं सबै नेपालीले मान्दैन। म नेपाली हुँ, म चाड यो दशैं मान्दिनँ, होइन। अब यहाँ चाहिँ किराँतीहरू छन्, उनीहरू नेपाली हुन्, उनीहरू यो दशैं मान्दैनन्। यहाँ थारूहरू छन्, उनीहरू नेपाली हुन्, उनीहरू पनि आजकल अहिले चाहिँ आएर चाहिँ उनीहरू यो धर्म मान्न छोडिसके। त्यति मात्रै नभएर के अरे पश्चिमका खसहरू नेपाली हुन्, उनीहरूले हाम्रो धर्म हिन्दू होइन, हामी मस्त चाहिँ प्रकृति पूजक हौँ, त्यस कारणले अबदेखि हामी हिन्दू हामी लेख्दैनौँ र हामी दशैं पनि मान्दैनौँ भनिसकेको अवस्था छ। मगरहरूलाई चाहिँ हिजो पृथ्वीनारायण शाहको सेनामा भएका मगर र गुरुङहरूलाई जबरजस्ती दशैंको टिका लगाउन दिने र दशैंको टिका नलाउने चाहिँ सेनाहरूलाई उसको प्रमोसन रोका हुने र दशैं नमान्नेहरूलाई दण्डित पनि गर्ने चाहिँ त्रासले चाहिँ दशैंको मार हानेर चाहिँ हातको चाहिँ हात रगतमा चाहिँ लतपताको हात चाहिँ ढोकाको दायाँ र बायाँपट्टि राख्नुपर्ने एउटा व्यवस्था पनि ल्याएको छ। एकछिन 2 मिनट। त्यस कारणले यसलाई हामीले राष्ट्रिय चाड नभन्नुको मूल कारण यो सबै नेपालीहरूले यसलाई मान्दैन। किराँती धर्मावलम्बीले मान्दैन, बौद्ध मार्गीले मान्दैन, खसहरूले मान्दैन। अहिले इभन शिल्पी दलित समुदाय जसले आफूलाई यही चाडपर्वको कारण एउटा चाहिँ दबिएको, हेपिएको, शोषित, उत्पीडित चाहिँ फिल गरिसकेपछि उनीहरूले पनि यो दशैं नमान्ने हो कि भन्ने प्रकारको बौद्धिक चाहिँ छलफलहरू अगाडि बढाइराखेको छ। त्यस कारणले यो दशैं नेपालीहरूको चाहिँ यो के अरे राष्ट्रिय चाड पनि हुन सक्दैन र यसलाई चाहिँ नेपालीको चाड भन्न पनि पाइँदैन। हामीले दुई तिनवटा तर्कहरू पेश गऱ्यौँ। यदि नेपालमा मनाइने सम्पूर्ण जात जातिको चाडपर्वलाई राष्ट्रिय चाड, नेपालीहरूको महान चाड भन्छ भन्ने कुरामा यदि सहमत हुन्छ भने हामी पनि दशैंलाई नेपालीको चाड, राष्ट्रिय चाड मान्न हामी तयार छौँ। तर हिन्दू धर्मका चाहिँ चाडपर्वहरू चाहिँ नि राष्ट्रिय चाड र नेपालीको चाड हुने, अनि हामी आदिवासी जनजातिहरूले मान्ने लोसार, साकेलो उधौली उभौली, छठ जितिया पर्व, महापूजा, किजा पूजा, मोहिनी पूजा, स्यादार पिँदर होइन, चाक्सोक ताम्ना, हाम्रो चाहिँ बिना पौडेलजीलाई त यो नाम पनि आउँदैन होला होइन। तर यत्रो चाहिँ चाडपर्वहरूलाई चाहिँ नि फेरि त्यो चाहिँ राष्ट्रिय नहुने, त्यो नेपालीको चाड नहुने हो भनेदेखि निश्चित रूपमा हिन्दू धर्मावलम्बीहरूले मात्र मान्ने चाडलाई चाहिँ नि के अरे नेपालीको चाड भन्न पाइँदैन। र अर्को यसो नेपालीको चाड भन्न नपाइने अर्को तर्क म के पेस गर्न चाहन्छु भन्दाखेरि उहाँले भन्नुभयो दसैँले चाहिँ विश्वमा नेपालीलाई चिनाउँछ भनेर। तपाईँले चाहिँ के अरे न्युयोर्कमा तपाईँ हेर्नुहोला, तपाईँ इजरायलमा हेर्नुहोला, तपाईँ कुनै पनि विश्वको कुनै पनि कुनामा हेर्नुहोला, म धेरै ठाउँमा पुगिसकेको छु कि के अरे दसैँ आउँदाखेरि त्यहाँका चाहिँ नि भारतीयहरूले जुन प्रकारको चाहिँ तामझामका साथ चाहिँ नि दसैँ मनाउँछन्, एउटा सामाजिक चाहिँ सद्भाव आदान प्रदान गर्ने ढङ्गले जुन त्यहाँका चाहिँ भारतीय समुदायले मनाउँछन्, त्यस्तो खालको चाहिँ नेपालका पहाडे ब्राह्मणहरूले मनाउँदैन। पहाडे ब्राह्मणहरूको लागि चाड भनेको खालि खाने हो। दसैँको चाहिँ चाडपर्व आयो मासु भात खाने कुरा गर्छ, चिज आयो दर खाने कुरा गर्छ, तिहार आयो सेलरोटी खाने कुरा गर्छ। त्यो दसैँभित्र लुकेका धर्म, धार्मिक संस्कार र संस्कृतिको बारेमा उहाँहरूले आफ्नो न बालबच्चालाई सिकाएको छ न कसैलाई पनि सिकाएको छ। त्यस कारणले म लामो बोल्दिनँ, कमसेकम तपाईँको पहिलो प्रश्नको चाहिँ प्रश्न यो दसैँलाई किन नेपालीको चाहिँ चाड भन्न तपाईँ रुचाउनुहुन्न र यसलाई राष्ट्रिय चाड भन्न किन रुचाउनुहुन्न भन्ने कुरामा मैले स्पष्ट पारेँ कि राष्ट्रिय चाड हुने भए नेपालमा मान्ने सबै चाडपर्व राष्ट्रिय पर्व हुनुपर्छ, नेपालीको पर्व हुनुपर्छ। यदि चाहिँ त्यसो हुँदैन भने चाहिँ हिन्दू धर्मावलम्बीले मात्रै मान्नेलाई चाहिँ नेपालीको चाड भन्न पाइँदैन। किनभने मैले अघि नै भने यो दसैँ मान्ने समुदायमा भारतीयहरूले दसैँ मान्छन्, अमेरिकनहरूले दसैँ मान्छन् होइन, विभिन्न चाहिँ देशमा चाहिँ यो दसैँ मान्ने भएकोले यो नेपालीको मात्रै चाड पनि होइन। त्यही कारणले यसलाई नितान्त रूपले हिन्दू धर्मावलम्बीको भनौँ भने फेरि प्रचण्ड र चाहिँ के अरे चाहिँ हाम्रो के अरे के अरे मोहन वैद्य जस्तो उनीहरू चाहिँ हिन्दू त हुन्, तर उनीहरू दशैं मान्दैन। त्यस कारणले यो हिन्दू भन्दा पनि मिल्दैन। त्यस कारणले यो चाहिँ दशैं प्रेमीहरूको चाहिँ चाडपर्व भन्दा चाहिँ उपयुक्त हुन्छ। त्यस कारणले यो नेपाली चाड त कुनै हालतमा हुन सक्दै सक्दैन, राष्ट्रिय चाड पनि कुनै हालतमा हुन सक्दैन भन्ने कुरा मैले ठोक्कको साथ मेरो आफ्नो चाहिँ विश्लेषण यहाँ अन्त गर्न चाहन्छु। पहिलो प्रश्नको उत्तर। प्रथमतः नेपालका इतिहासकारहरूले भनेका कुराहरूमा मानिसहरू किन विश्वस्त हुँदैनन् भने यी इतिहासकारहरू नस्लीय रूपमा यिनीहरू पूर्वाग्रही हुन्छन्। अब यसरी मैले बोल्दाखेरि उहाँलाई भिडियो अफ गरेर जाने हो भने म बस्नु कुनै काम छैन, म पनि हिँडेँ होइन। यदि अब यहाँ बस्नु पर्यो, कुरा सुन्न पर्यो है। यसरी एउटा वक्ताले बोल्दा अर्को वक्तालाई भिडियो अफ गरेर बस्यो भने तपाईँको कुरा मैले सुन्नुपर्छ भने केही आवश्यकता छैन। त्यस कारणले बिनाजीले त्यो कुरा प्रश्न बुझ्नु पर्यो।
भिडियो अफ गरेको कि बेला बेलामा आफै हुन्छ कि भिडियो अफ त्यो।
र बिनाजीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि कि नेपालका इतिहासकारहरूलाई किन मानिसले विश्वास गर्दैनन् भने यहाँका शासकहरू, यहाँको राज्य सत्ताहरू, यहाँका इतिहासकारहरू सबै नस्लीय चिन्तनबाट ग्रसित छन्। उसले लेखेका इतिहासहरू वस्तुपरक हुँदैनन्, त्यो व्यक्तिपरक हुन्छन्, त्यो धर्मजन्य सापेक्षित हुन्छन्। त्यसै कारणले पनि यहाँका इतिहासकारहरूले बोलेका कुराहरूमा मान्छेको विश्वसनीयता घट्नुको मूल कारण त्यो हो। आज तपाईँ एउटा जना के अरे ब्राह्मण कुलबाट जन्मेको इतिहासकारको कारण आज तपाईँले लोसारको बारेमा, तपाईँले चाहिँ के अरे किराँतीहरूको मुन्दुमको बारेमा, बौद्ध मार्गहरूको बारेमा भन्दा पनि तपाईँ आफ्नो हिन्दू धर्मको बढ्ता पक्ष पोषण तपाईँ गर्दै हुनुहुन्छ, तपाईँ प्रमाण बन्नुहुन्छ। तपाईँले अहिले जति पनि चाहिँ व्याख्या गर्नुभयो, तपाईँले कुन चाहिँ प्रमाण मलाई तपाईँले चाहिँ जुटाउनु भयो? तपाईँको दशैं के अरे हिन्दूको चाहिँ धार्मिक वेदमा लेखिया छ? तपाईँले चाहिँ धर्मको कुरा गर्नुभयो, दशैं भन्ने चाहिँ यो धार्मिक पर्व हो भने यो तपाईँको हिन्दूको चाहिँ असाध्य पुरानो ग्रन्थ भनेको वेद हो, वेदैमा चाहिँ नभएको चाहिँ चाडपर्व कसरी हिन्दूको चाहिँ भन्ने तपाईँ भन्नुहुन्छ? पहिलो नम्बर 1 कुरा। र तपाईँले अहिलेको 21औं शताब्दीका मानिसहरू, तपाईँ चाहिँ अब नारी अधिकारको लागि तपाईँ कराउन थाले, अनि तपाईँकै पहाडे बाहुनले भने जस्तै नारी स्वतन्त्रको कुरा गर्यो भने भाले चाहिँ के अरे पोथी भाष्य भन्ने के अरे समाजमा अलक्षिणा लाग्छ भन्न तपाईँले पाइन्छ? हो। जब हामीले समानताको कुरा गर्छौँ, जब हामीले पहिचानको कुरा गर्छौँ, तपाईँहरू असाध्यै सजिलो ढङ्गले विदेशका इसारामा देशमा भड्काउने कुरा गर्यो भन्ने कुरा गर्नुहुन्छ। तपाईँले मलाई भन्नुहोस्, यो देशमा मिलेर के बसेको छ? यो देशमा सहिष्णुता, धार्मिक सहिष्णुता कसरी छ? तपाईँ चाहिँ एउटा चाहिँ के अरे के भन्छ बाहुनको चाहिँ छोराले चाहिँ जहिले पनि दशैं आएर टिका मात्र लगाइदिने, अनि दलितको छोरा चाहिँ निना चाहिँ यसो पारेर चाहिँ आजीवन नमरुन्जेलसम्म चाहिँ टिका थापेर बस्नुपर्ने, यो तपाईँको धार्मिक न्यायभित्र पर्छ? हिन्दू धर्म भनेको एउटा न्याय भन्नुभयो, न्याय भनेको के? त्यो दलितले बनाएको खुकुरीले तपाईँ मार हुन्छ, त्यसले मार हानेको मासु चोक्टा तपाईँ खानुहुन्छ, पुच्छर र चाहिँ कान उसले चाहिँ के अरे दलितलाई दिनुहुन्छ, उसले सिलाएको लुगा लगाएर तपाईँ माथि चाहिँ दसैँको चाहिँ मौलो उसमा पूजा गर्नुहुन्छ, उसलाई चाहिँ बाहिर आँगनमा छिर्न दिँदैन, उसले बनाएको काँसाको थालमा तपाईँ दाल भात खानुहुन्छ, उसलाई चाहिँ बाहिर चाहिँ सिल्भरको भाँडामा तपाईँ खुवाउनुहुन्छ। यस्तो खालको हिन्दू धर्म। र अर्को कुरा तपाईँले चाहिँ भन्नुभयो, यहाँ हिजोभन्दा आज धेरै परिवर्तन भएको छैन। हिजो राणा शासन हुँदाखेरि त्यही राणाहरूले लगाउने दसैँको टिका पञ्चायतकालमा शाहले लगाए, पञ्चायत हटाएर त्यसपछि बहुदलीय व्यवस्था आयो, बाहुन कोइरालाले लगायो, त्यही टिकाले जनताको निधारमा, दलितको निधारमा। अहिले आएर गणतन्त्रात्मक युगमा अहिले चाहिँ यो देशका चाहिँ महारानी श्री श्री 6 महारानी विद्यादेवी भण्डारी, एउटा विधुवी, यो बाहुनको चाहिँ एउटा त्यत्रो चाहिँ एउटा चाहिँ महान जननायकको चाहिँ श्रीमती एउटा चाहिँ रातो कार्पेटमा बसेर चाहिँ त्यही दसैँको टिका लाउँदैछ। के परिवर्तन भयो? तपाईँले परिवर्तन भयो भन्नुभयो नि, के चाहिँ परिवर्तन तपाईँले देख्नुभयो मलाई भन्नुहोस्। तपाईँ प्रमाणको कुरा गर्नुहुन्छ, त्यो उहिले चाहिँ परपूर्वकालमा मेरो जुजुबाजेले चाहिँ के अरे जिउ खाएको थियो, अहिले मेरो चाहिँ के अरे औँलो सुङ भन्ने कुरा नगर्नुहोस्। अहिले वर्तमान प्रमाणको आधारमा भन्नुहोस्, कसरी तपाईँ धार्मिक सहिष्णुता भन्नुहुन्छ? तपाईँको हिन्दू धर्मको चाड पर्वमा राष्ट्रपति प्रधानमन्त्री आएर चाहिँ सैनिक खुल्ला मञ्चमा तोप पड्काएर चाहिँ 15-15 दिन चाहिँ छुट्टी मनाउने, राज्यको ढुकुटीबाट करोडौँ खर्च गर्छ। हाम्रो लोसारमा तपाईँले चाहिँ त्यो गरेको देख्नु भएको छ? समानता भनेको साझेदारीको आधारमा हो। त्यो समानता कसैले चाहिँ लादिएको आधारमा चाहिँ त्यो समानता हुन सक्दैन। मैले के भन्न चाहन्छु भन्दाखेरि तपाईँले भन्नुभयो हाम्रा चाहिँ के अरे बुद्ध र चाहिँ मन्दिरहरू मिलेर बसेका छन्। तपाईँले नेपालको माटोमा जन्मेको चाहिँ यहाँको धर्म भनेको किराँती धर्म हो र यहाँको जन्मेको भनेको बौद्ध धर्म हो। आज हिन्दूहरूले हिजो पृथ्वीनारायण शाहको चाहिँ शासनकालदेखि हाम्रा चाहिँ ती पहिचान जनित त्यो ऐतिहासिक थलोमा मन्दिर बनाउने काम, जबरजस्ती त्यहाँ हिन्दूका देवी देवता बनाउने काम तपाईँहरूले गर्नुभएको छ। आज चाहिँ के भन्छ के अरे लुम्बिनीमा त्यहाँका चाहिँ बौद्ध कुन्दनले बनाएको पहिलो स्तूपको वरिपरि चाहिँ तपाईँको चाहिँ शिवलिङ्ग चाहिँ ठडाएर त्यसमा धारा बनाएर त्यसलाई शिवलिङ्गमा रूपान्तरण गरेर काम तपाईँले गर्नुभएको छ। आज चाबेलको गणेश थान तपाईँ चाहिँ हेर्नुहोस् कुनै दिन चाबेलको गणेश थान, त्यो चाबेलको गणेश थान होइन, त्यो चाहिँ चारुमाथि बिहार हो। त्यो चाबेलको गणेश थानमाथि बौद्धको चाहिँ के अरे तामाको स्तूपा छ। त्यो एउटा बौद्ध चैत्यमा एउटा चाहिँ के अरे हाँडी गाउँबाट एउटा देउता के अरे ढुङ्गाको मूर्ति ल्याएर यसलाई गणेश भनेर पूजा गरेर जुन हिन्दू अतिक्रमण प्रत्येक दिन किराँती धार्मिक स्थलहरूमा, बौद्ध मार्गीको धार्मिक स्थलहरूमा जुन प्रकारको तपाईँहरूबाट अतिक्रमण भएको छ त्यसलाई चाहिँ तपाईँले धार्मिक सहिष्णुताको कुरा तपाईँ नगर्नुहोस्। तपाईँको हिन्दू धर्मको मैले भन्छु नि, हाम्रा बुद्धका चाहिँ अवशेषहरू कोट्याउँदै जानुहोस्, धेरै कुराहरू नेपालको माटोमा फेला पर्न सक्छ। तपाईँको दशैं, तपाईँको हिन्दू धर्मको अवशेष कहाँ फेला पर्छ मलाई भन्नुहोस् त? कुन चाहिँ माटोमा फेला पर्छ तपाईँले भन्नुहोस्? कास्कीमा देख्नु भएको छ? अहिले प्रत्येक ठाउँमा चाहिँ कृत्रिम चाहिँ तीर्थस्थलहरू चाहिँ उ गरेर अहिले चाहिँ के अरे राम जन्मेको चाहिँ उहाँ पर्साको कुन ठाउँमा भन्ने चाहिँ हवादारी गफ गरेर हुन्छ। यस्ता खालका हवादारी इतिहासकारहरू, यस्ता हवादारी चाहिँ प्रधानमन्त्रीले भनेको कुरामा जनताले विश्वास गर्ने ठाउँ छैन। तपाईँले चाहिँ भन्नुभयो दशैंमा धेरै व्यथितिहरू छन्। नम्बर 1 त तपाईँ एउटा चाहिँ इतिहासकार हो, तपाईँ एउटा चाहिँ नारी अभियन्ताकारी हो भने मलाई तपाईँले भोलि टिकाको दिन तपाईँको गाउँको छेउमा तपाईँभन्दा बढी उमेर भएका एकजना दलित होला, त्यो दलितको हातबाट तपाईँ टिका लाएर देखाउनुहोस्, अनि म मान्दछु तपाईँको न्याय र समानताको कुरा। के अरे चाहिँ आर्थिक रूपले चाहिँ बाहुनभन्दा पनि धनी चाहिँ दलितलाई एउटा झोपडीमा बस्ने बाहुनले चाहिँ दसैँको टिका लाउने यो कहाँको न्यायको कुरा हो? त्यसकारण म भन्छु यो दसैँको नाउँमा, हिन्दूको नाउँमा दलितको काम चाहिँ खालि जहिले पनि निदा चाहिँ के अरे टोपी यसरी माथि सारेर चाहिँ बाहुनको हातको टिका थाप्ने होइन। अब यो प्रचलनको अन्त हुनुपर्छ दलितहरूको हातबाट। हामी गाउँघरमा चाहिँ हाम्रा गाउँमा पनि दलितहरू छन्, त्यहाँका चाहिँ दलितहरू चाहिँ हामीभन्दा अग्र दलितहरूलाई हामी आमाको नाउँबाट कि मामाको साइनो लाउँछौँ, बाबाको नाउँबाट कि काकाको साइनो लाउँछौँ, भएन आफ्नै उम्मेदवार आफै उमेरको दाजुभाइको साइनो लाउँछौँ। अनि सामाजिक साइनो चाहिँ त्यो लाउने, धार्मिक व्यवहार चाहिँ जहिले पनि अछुतो हुने, यो कसैले स्वीकार्न सक्छ? त्यस कारणले चाहिँ म भन्छु हाम्रा चाहिँ इतिहासकारहरूले भन्नुहुन्छ कि जब हामी चाहिँ आफ्नो चाहिँ अधिकारको लागि, समानताको लागि जब हामी हाम्रो चेतना स्तर चाहिँ वृद्धि हुन्छन्, हामी बहस पैरवी गर्ने हाम्रो क्षमतामा विकास हुन्छन्, तब उहाँले के भन्नुहुन्छ भने यो चाहिँ युरोपियन डलरले यो चाहिँ हाम्रो चाहिँ सामाजिक सद्भाव, सहिष्णुता, यो धार्मिक चाहिँ बिगार्न, धार्मिक सहिष्णुता कहाँ छ? अहिले हामीले विद्रोह नगरेको तपाईँ याद गर्नुहोस्, अहिले पनि टुडीखेलमा गणतन्त्र राज्य व्यवस्थामा अहिले पनि टुडीखेलमा फुलपाती बढाइ हुन्छ, त्यहाँ राष्ट्रपति आउँछ, त्यहाँ प्रधानमन्त्री आउँछ, राज्यको डुकुटीबाट त्यहाँ करोडौँ करोडौँ अरबौँ अरबौँ रुपियाँ चाहिँ खर्च गरेर चाहिँ दसैँको चाहिँ हर्ष बढाइ हुन्छ। हामीले भनेका छौँ यो रोकिनुपर्छ, यो धर्मनिरपेक्ष नेपालमा अब यस्तो खालको हिन्दू दिने के अरे चाहिँ चाडपर्वहरूलाई मात्र मान्यता दिनुहुन्न। यदि हुन्न भने त्यो सहिष्णुताको बाँध टुट्न सक्छ। कुनै दिन त्यो चाहिँ सेनाको घेराभित्र चाहिँ दसैँको फुलपाती बढाइ गर्ने ती राष्ट्रपति र प्रधानमन्त्रीलाई यहाँका नेवारहरूले जो हिन्दू थिएनन् फुलपाती बढाइ के अरे गोर्खाको चाहिँ फुलपाती ल्याएर यहाँका नेवारहरूलाई पृथ्वीनारायण शाहको शासन सत्ता आयो भन्ने चाहिँ एउटा त्रास, मानसिक त्रास पैदा गर्नलाई गोर्खाको फुलपाती ल्याएर टुडीखेलमा चाहिँ राखेर हर्ष बढाइ गरेर जुन प्रकारको चाहिँ विभेदकारी चाहिँ चाडपर्व छ त्यसलाई अन्त गर्नुपर्छ। होइन भने कुनै दिन गुठी विधेयकको विरुद्धमा जसरी नेवारहरू उठे नि, त्यो के भन्छ गोर्खाको फुलपाती ल्याएर यहाँ टुडीखेलमा फुलपाती बढाइ गर्ने त्यो चाडको विरुद्धमा यहाँका आदिवासी नेवार र यहाँका आदिवासीहरूले चारैतिर घेरा हालेर यो देशको प्रधानमन्त्री र राष्ट्रपतिलाई कुनै दिन इट्टाले चाहिँ हत्या गर्नु नपरोस्, यो हाम्रो तर्फबाट चेतावनी हो। हिजो राणा शासनमा हुँदा पनि त्यही चाहिँ के अरे चाहिँ नस्लवादी बाहुनहरूको हातबाट टिका लाउनु पर्ने, पञ्चायतमा पनि त्यही बाहुनको हातबाट टिका लाउनु पर्ने, बौद्धलाई के बौद्ध व्यवस्था पनि त्यही बाहुनको हातबाट टिका लाउनु पर्ने, गणतान्त्रिक राज्य व्यवस्था पनि त्यही बाहुनको हातबाट टिका लाउनु पर्ने। के हाम्रा चाहिँ निदा जहिले पनि टिका लाउनुको लागि बनाएको हो? त्यसकारण तपाईँ भन्दै हुन्छ नि बिना प्रमाण नबोल्नु। तपाईँ जस्तो इतिहासकारहरूले त्यो उहिलेका किंवदन्तीहरू, त्यो उहिलेका चाहिँ परापूर्वकालका चाहिँ ग्रन्थहरू चाहिँ को बारेमा बोल्ने होइन।
वर्तमान नेपालको सन्दर्भमा तपाईँले चाहिँ आफ्नो हिन्दू धर्म र दशैंको चाहिँ विश्लेषण गर्ने हो। त्यसकारण मैले भनेको छु, हिजो हिन्दू अधिराज्य हुँदा, हिन्दू राजा हुँदा जे भयो यसलाई एक हदसम्म राजनीतिक चाहिँ अतिक्रमण हामीले बिर्स्यौँ। अब त धर्मनिरपेक्ष हो। अब यहाँ धर्मनिरपेक्ष हो, तपाईँले भन्नुभयो तपाईँको दशैंमा 15-15 दिन चाडपर्वको छुट्टी हुने, अनि हाम्रो लोसारमा दिएको एक दिनको सार्वजनिक बिदा काट्नु पाइन्छ? त्यसकारण हाम्रो चाहिँ के अरे बिनाजी, तपाईँको चाहिँ शब्द एउटा फिर्ता लिनु होला। जब जब चाहिँ महिलाहरूले आफ्नो अधिकारको लागि उठ्छ, सामाजिक संरचना बिग्रिन्छ, भाले के अरे पोथी बास्यो भने के अरे अलक्षिणा लाग्छ भन्ने खालको जस्तै गरेर जब हामीले धार्मिक समानता गरेर धार्मिक सहितको कुरा उठा तपाईँलाई भड्काउने काम, समाज बिथोल्ने काम गर्नुहुन्छ, कृपया यस्तो खालको चाहिँ के अरे अपशब्दहरू प्रयोग नगर्नु होला आफ्नो अभिव्यक्तिहरू दिँदाखेरि। न्यायको लडाइँमा जो मान्छे चाहिँ पीडित छ, पीडितको के अरे भन्छ व्यथा होइन, मार हान्नेको चाहिँ के अरे खुकुरीले त त्यो गर्दन थाप्ने चाहिँ बाख्राको चाहिँ पीडा त त्यो मार हान्ने खुकुरीले चाल पाउँदैन नि, त्यसको अचानकको चाहिँ पीडा खुकुरीले थाहा पाउँदैन। के अरे बिनाजी, तपाईँ एउटा चाहिँ सम्भ्रान्त के अरे ब्राह्मण कुलबाट जन्मेको अति हिन्दूवादी सोचले चाहिँ ग्रसित भएको मान्छे हुनुहुन्छ। तपाईँले अरू धर्मको कसरी सम्मान गरेर तपाईँले जान्नुहुन्न। तपाईँ आज अलिकति पनि अरू धर्मको सम्मान गर्ने तपाईँमा हैसियत भएको भए मैले भन्छु तपाईँलाई चुनौती भयो। तपाईँ भोलि तपाईँको गाउँको घरको छेउको तपाईँभन्दा जेठो उमेर भएको एउटा दलितबाट चाहिँ टिका थाप्नुहोस्, खुट्टा ढोग्नुहोस्, अनि म तपाईँको छेउमा फेरि दसैँको टिका लाउनु म तपाईँको छेउमा आउनेछु।
सर हजुरले अनम्युट गर्नु होला है।
सरी, दशैं मान्नेहरूको लागि दशैं मान्ने उसको नैसर्गिक अधिकार हो। तर मैले भन्न खोजेको के हो भन्दाखेरि दशैं नमान्नेहरूलाई जबरजस्ती दशैं मनाउन बाध्य बनाउने अवस्थाको सिर्जना गर्नु भएन। अहिले दशैंमा 15 दिन मलाई किन चाहिँ छुट्टी दियो सरकारलाई? मेरो प्रश्न, मलाई लोसारमा 15 दिन छुट्टी देऊ न, किराँतीहरूलाई साकेला उधौलीमा देऊ, क्रिस्चियनहरूलाई क्रिसमसमा देऊ। अहिले हामी क्रिस्चियन, बौद्ध मार्गी, इस्लामिकहरूलाई सिंहदरबार चलाउन देऊ, हामी राज्य चलाइदिन्छौँ। जसले चाहिँ दशैं मान्दछ उनीहरू छुट्टीमा जाउन्, केही समस्या। प्रधानमन्त्री ओलीले छुट्टी लिए हुन्छ, सुभाष नेम्वाङ चाहिँ छन् त्यहाँ, उप प्रधानमन्त्री चाहिँ रामबहादुर थापा छ, उसले चाहिँ दशैं मान्दैन, उसलाई काबा प्रधानमन्त्री देऊ बकाइदा चलाउँछन् होइन। त्यस कारणले म हङकङमा हुँदाखेरि त्यहाँका चाइनिज र हामी नेपाली गोर्खालीहरू त्यहाँ सँगै काम गर्थ्यौँ। चाइनिजहरूको न्यु इयर आउँदाखेरि पुरा सैनिक ब्यारेक गोर्खालीले नियन्त्रण लिन्थ्यो, गोर्खालीले चाहिँ सञ्चालन गर्थ्यो। जति बेला फेरि गोर्खालीको चाहिँ चाडपर्व आउँछ त्यति बेला चाइनिजहरूले हामीलाई त्यही खालको सहयोग गर्थ्यो। त्यस कारणले नेपालमा एउटा जातिको चाडपर्व आउँदाखेरि अर्को जातिलाई जबरजस्ती बिदा बस्नुपर्ने अवस्था अन्त हुनु पर्यो। त्यस कारणले दशैंमा हिन्दू धर्मावलम्बी अथवा जसले म दशैं मान्दछु भन्ने उसलाई दशैं, अब किन दशैंको मात्रै बोनस दिने? त्यो परिवर्तन गर्नु पर्दैन, धर्मनिरपेक्ष देश होइन कि लोसारको बोनस बन्नु पर्यो कि जसको चाहिँ चाडपर्व उसको बोनस बन्नु पर्यो कि सामान्य सबैलाई चाहिँ के अरे यो मिल्ने चाडपर्व बोनस भत्ता भनेर दिनु पर्यो। अब यो हिजो हिन्दू अधिराजा राजा हुँदाखेरि चाहिँ दशैंको बोनस अथवा दशैं भत्ता भन्थ्यो, अब त त्यो त भन्न पाइँदैन। त्यसकारण चाहिँ हामीले यस्तो कुराहरू हामीले उठायौँ। त्यसमा दशैंमा सुधार गर्नुपर्ने कुराहरू के भन्दाखेरि आज हामीले एउटा कार्यक्रम गऱ्यौँ। प्रथम पटक नेपालको इतिहासमा दलितको हातबाट चाहिँ जनजाति र बाहुनहरूले टिका लाएर हामीले दशैंको सुरुवात गऱ्यौँ र त्यहाँ पशु बलि, प्राणी बलिको सट्टामा हाम्रो मानव समुदायमा भएको कुरीति, कुसंस्कार, कुकर्म, भ्रष्टाचार, बलात्कार जस्ता चाहिँ चिजहरूलाई चाहिँ हामीले चाहिँ कुविन्डोको रूपमा त्यहाँ चाहिँ प्रतीक राखेर त्यसलाई चाहिँ काटेर हामीले त्यसको चाहिँ बलिदानीको चाहिँ हामीले त्यो कुरा अगाडि राख्यौँ। चामल जस्तो एउटा चाहिँ खाने विश्वमा खाद्य सङ्कट छ, मान्छे एक माना चामल खान नपाएर मरिराखेको बेलामा किन दसैँको नाउँमा त्यत्रो चाहिँ हजारौँ मुरी चामल चाहिँ निधारमा चाहिँ टाँसेर खर्च गर्न त्यो कुनै चराचुरुङ्गीलाई खान्छ। त्यही कारण हामीले चामलको ठाउँमा विभिन्न रङ्गी चङ्गी चाहिँ फुलहरूको चाहिँ केस्रा भने दहीमा मिसाएर फुलको टिका लगायौँ। र मान्छेले आजकल बालबच्चा किन जान्छन्, हाम्रो जनजातिको मान्छेहरू बाहुनको घरमा किन पस्छन् टिका लाउनु भन्दाखेरि दक्षिणा पाउँछ भनेर पस्छन्। पैसाले उसको निधार किनेको भयो। त्यस कारणले दसैँको टिका लाउने अरूलाई पैसा दिने काम बन्द गर्नु पर्यो, पैसाले प्रलोभित गर्ने काम बन्द गर्नु पर्यो। बरु टिका दिने, आशिष दिने मान्छेलाई उसले दिएको आशिषको कारण उसलाई बरु थोरै दक्षिणा दिने, उल्टो उता दक्षिणा दिने व्यवस्था गर्न पर्यो। जहिले पनि मौलोको पुजारी बाहुन हुने, अनि त्यो बलि दिने चाहिँ जनजाति हुने, अनि त्यसको खुट्टा र पुच्छर समात्ने दलित हुने, यो प्रथाको अन्त हुनुपर्छ। र अब बाहुनले मात्रै दसैँको पूजा गरेर टिका लाउने होइनन्, यहाँका दलितले पनि टिका लाउनु पर्छन्। यस्तो गरेको खण्डमा चाहिँ समाजमा आमूल परिवर्तन हुन्छ। त्यसको सुरुवात हाम्रो बिना न्यौपानेजीलाई मैले चुनौती दिएको छु। तपाईँ भोलि फेसबुक लाइभमा तपाईँको चाहिँ छेउको दलितको हातबाट कुनै न कुनै एकजना ठुलो दलित त होला त्यहाँ, तपाईँभन्दा ठुलो उमेरको, मैले त लगाइसकेँ, मेरै छेउको चाहिँ मेरै जहिले पनि मेरो चाहिँ विभिन्न भाँडाकुँडा बनाइदिनु हुने पूर्णबहादुर दाई हुनुहुन्थ्यो, उहाँको हातबाट मैले टिका लगाएर एउटा सांस्कृतिक क्रान्ति मैले सुरु गरेको छु। त्यो सांस्कृतिक क्रान्ति तपाईँले पनि सुरु गर्नको लागि विनम्र म अनुरोध गर्छु। यसो गरेको खण्डमा हामीले दशैंको विरोध पनि गर्नुपर्ने अवस्था आउँदैनन्। दशैं मान्नेलाई मानुन्, तर दशैं मान्नेको आधारमा एउटा चाहिँ दशैंको लागि दिएको विधाको आधारमा चाहिँ नि विधा छुट्टी दिने, 15 दिन छुट्टी दिएपछि के गर्छन्, शेर्पाहरू त यहाँ बस्न मन पराउँदैनन्, अनि गाउँघरमा तीर्थमा जान्छन्। अनि कान्तिपुरले के लेख्छन्, ल शेर्पाहरू पनि दशैं मनाउन लागि काठमाडौँ उपत्यका छोडेर बाहिर जाँदैछन् भनेर यहाँका हिन्दूवादी मिडिया कान्तिपुरले पुग्न थाल्छन्। यस्तो खालको प्रचलनको अन्त हुनुपर्छ भन्ने हाम्रो मूल मान्यता हो। जब जब हामीलाई पहिचान जनित हाम्रा चाहिँ प्रदेशहरू माग गर्दाखेरि ओहो धेरै प्रदेश भयो भन्छ, 75 जिल्लामा 75वटा सिडिओ, 75वटा चाहिँ शिक्षा अधिकारी, 75वटा डिएसपी, 75वटा न्यायाधीश, 75वटा चाहिँ सेना प्रमुख राखेर त्यो त एउटा जिल्लामा 75वटा जिल्लामा एउटा जिल्लामा कमसेकम 60-60वटा चाहिँ प्रमुख राखेर चलाउन सक्ने राज्यले पहिचान जनित चाहिँ 14वटा प्रदेश चाहिँ थाम्न सक्दैन भन्ने तर्क गरेर 14लाई घटाएर 7मा ल्याए। अहिले हामीले जब आदिवासी जनजातिहरूले आफ्नो चाडपर्वको सार्वजनिक छुट्टी माग्न थाले, बिदा धेर भयो भनेर, तपाईँलाई चाहिँ पुरा थाहा छ कि अमेरिका, जापान हामीभन्दा धेरै राम्रा विकसित मुलुकहरूमा हप्तामा 2 दिन शनिबार र आइतबार बिदा हुन्छ। त्यहाँ पनि विभिन्न चाडपर्वको नाममा बिदा हुन्छ, तर त्यो बिदाको कारण त्यहाँ कुनै प्रकारको विकासमा अवरोध आएको छैनन्। यहाँ भ्रष्टाचारीहरू छन्। एकजना के अरे कोरोनाको महामारीमा 70 करोड भ्रष्टाचार गर्ने, सेक्युरिटी प्रिन्टिङ प्रेसमा 1 करोड भ्रष्टाचार गर्ने, अनि के अरे PCR खरिद गरेर 4 अर्ब भ्रष्टाचार गर्ने, व्हाइट बडीमा 40 अर्ब 4 अर्ब भ्रष्टाचार गर्ने, यस्ता भ्रष्टाचारीको कारण देश कङ्गाल भएको छ। अनि त्यसको चाहिँ नि दोषारोपण चाहिँ छुट्टी बढी भयो भनेर, ठिक छ, छुट्टी बढी भयो भने त्यसको चाहिँ नि समानताको चाहिँ बाँडफाँडको समानताको आधार मैले अघि नै के भने जुन जुन जाति समुदायले जुन जुन धर्म मान्छ त्यति जाति समुदायलाई त्यसको छुट्टी दियो, सिद्धियो। जो जसले म चाहिँ दशैं मान्दछु, मेरो धर्म हिन्दू भन्छ, उसलाई हिन्दूको चाडपर्वमा छुट्टी दियो। अब हिन्दूको चाडपर्वमा शेर्पाको बालबच्चाले छुट्टी बस्छ, अनि शेर्पाको लोसारमा स्कुलमा चाहिँ परीक्षा सञ्चालन हुन्छ, त्यसको जिम्मेवारी तपाईँ लिने हो? कसले लिन्छ यसको जिम्मेवारी? हामीले आज जबरजस्ती चाहिँ हाई काटेर बस्नु परेको छ। ब्याङ्क हामी चलाउन सक्दैनौँ, सिंहदरबार हामी चलाउन सक्दैनौँ, प्रहरी प्रशासन हामी चलाउन सक्दैनौँ। गणतन्त्र नेपाल, धर्मनिरपेक्ष नेपालमा अहिले पनि सेनाको चाहिँ ब्यारेक्सभित्र सेनापतिको हातबाट चाहिँ त्यो तामाङ र चाहिँ मगर राई गुरुङले चाहिँ के भन्छ दसैँको टिका थाप्नुपर्छ। जबकि धर्मनिरपेक्ष घोषणा गरेपछि चाहिँ के अरे गोर्खा फौजमा चाहिँ त्यहाँका चाहिँ हिजो हिन्दू पण्डित मात्र लाने ठाउँमा अहिले चाहिँ लामाहरू लागेर त्यहाँ पूजा गर्ने चाहिँ विधि सुरु भइसक्यो। धर्मनिरपेक्ष नेपालमा घोषणा हुन्छ, कार्यान्वयन ब्रिटिसले गर्छ। नेपालमा धर्मनिरपेक्ष घोषणा भइसक्यो, अहिले पनि सेना प्रहरी त्यही चाहिँ एकात्मक चाहिँ हिजो हिन्दू राजा र हिन्दू अधिराज्य हुँदा बखतको प्रचलन निरन्तरता दिन्छ। अनि यो कसरी चाहिँ सहयोग हुन सक्छ? त्यस कारणले के भन्छु भन्दाखेरि यसलाई समान विभाजन गर्ने हो, यो विधालाई समानताको आधारमा यसलाई चाहिँ विभाजन गर्ने हो भने मैले भन्ने दुई तिनवटा तरिका छ। पहिलो नम्बर 1 त जसको आफ्नो के अरे धर्म संस्कृति त्यही त्यही जाति समुदायलाई विदा दिउँ, राष्ट्रिय सार्वजनिक विदा घोषणा नगरौँ, चलाइरहन्छन्, जनताको सेवा गरिरहन्छन्। होइन, विदा दिने हो भने सबै जाति चाडपर्वलाई समानुपातिक ढङ्गले चाहिँ विदाहरू चाहिँ व्यवस्थित गर्नु पर्यो भन्न म चाहन्छु। हाम्रो चाडपर्वमा एउटा चाहिँ पटक्क नपड्किने, तपाईँहरूको चाड यो हिन्दू धर्मका चाडपर्वहरूमा राज्यका चाहिँ के भन्छ राष्ट्रपतिदेखि प्रधानमन्त्री आउने, हाम्रो चाडपर्वमा बोलायो भने तपाईँहरूको चाडपर्वमा हामी आउन मिल्दैन, किनभने जात जातिको चाडपर्वमा हामी आउन मिल्दैन भन्ने। के दशैं चाहिँ के सबै देशको हो र? त्यो पनि एउटा जातिको त हो नि। त्यस कारणले यस्तो खालको अपव्याख्या गरेर हामीलाई अधिकारविहीन बनाउने काममा हाम्रो विमति छ। यो कुरा म प्रश्न पार्न चाहन्छु। विदेशीले एउटा सत्य इतिहास लेखे त्यसलाई भ्रामक होइन, त्यो चाहिँ क्रिस्चियनहरूले चलाएको, उहाँलाई सजिलो छ के जब उत्पीडनहरूले आवाज उठ्छन्, उत्पीडनको पक्षमा कसलाई आवाज उठाएपछि उहाँलाई त्यसलाई दलाल भन्ने पुगिहाल्यो। उहिले चाहिँ के अरे पञ्चायत विरुद्धमा लडेर सबैलाई अत भन्थ्यो, त्यस्तै हो होइन। हिजो माओवादी चाहिँ जनयुद्धमा सबैलाई आतङ्ककारी भनेर सिद्धियो, आतङ्ककारी गोली पनि ठोक्न पायो, दलाल भनेपछि हिर्काउन पनि पायो, मार्न पनि पायो। त्यही कारणले उहाँहरूको एकदम सजिलो उपाय भनेको यसलाई चाहिँ विदेशीहरूले लेखेको, यसमा शाश्वत सत्य छैनन्, हामीले बोलेको जति छन् सबै सत्य। मैले भने यदि त्यो सत्य चाहिँ हो भने अहिलेको सत्य के हो? र हाम्रो डाक्टर कुमारजीले के भन्नुभयो हो, त्यो बेलाको तत्कालीन समय सापेक्षित दण्ड सजायहरू त्यो होला। तर पृथ्वीनारायण शाहको सन्दर्भमा हामीले कसरी कुरा कोट्याउँछौँ भन्दाखेरि युद्धमा दुईटा दुश्मन आम्ने सामने भएपछि एक अर्काले मार्यो, तर युद्ध समाप्त भइसकेपछि हिजो युद्धकालमा आफू पटक पटक परास्त भएको उसको चाहिँ कालु पाण्डे चाहिँ लोकप्रिय चाहिँ सेनापति लगायत चाहिँ उसका हजारौँ सेना मारेको प्रतिशोधमा किर्तिपुरमा चाडपर्व मनाइराखेका जति बालबच्चाको नाक कान काटोस्, चाहे त्यो चाहिँ 10 जनाका काटोस् या 20 जनाको काटोस्, त्यो काट्न आफैमा त्यो चाहिँ मुनासिब होइनन्। हिजो चाहिँ अफ्रिकनहरूले साङ्ली बाँधेर चाहिँ लग्यो भन्दैमा पृथ्वीनारायण शाहले नाक काट कान काट पाउनु चाहिँ त्यो न्याय थियो भन्ने चाहिँ त्यो पुष्ट्याइ पनि हुन सक्दैन। त्यस कारणले मेरो डाक्टर कुमारजीलाई भनेको के भन्दा ठिक छ, हिजो अफ्रिकामा त्यो खालको व्यवस्था थियो, अस्ट्रेलियामा त्यो ढङ्गको व्यवस्था होला, तैँले अहिलेको वर्तमान शासकहरूले त्यो हिजो विगतमा चाहिँ राज्यबाट गरेको त्यो जनजातिमाथिको विभेद चाहिँ को लागि त उसले त क्षमा याचना गरिसक्यो। त्यो जनजातिमाथि क्षमा याचना गरेर अब उनीहरूलाई अधिकार सम्पन्न बनाउने कानुन बनायो, सम्पन्न हुने संविधानहरू बनायो। तपाईँलाई थाहा छ होला कि अस्ट्रेलियाका चाहिँ प्रत्येक सरकारी कार्यालयमा आदिवासी जनजाति एबोरिजिनिसका झन्डा झुन्डाएका हुन्छन्। त्यहाँको प्रत्येक अहिले पनि यहाँ चाहिँ के भन्छ कुनै चाहिँ भवन निर्माण गर्दाखेरि पण्डित चाहिँ त्यो हिन्दू पण्डित बटुकलाई ल्याएर पूजापाठ गराउँछन्। त्यहाँ चाहिँ कुनै चाहिँ भवन निर्माण गरेर कुनै विशेष कार्यक्रम गर्नु पर्यो, त्यहाँ आदिवासी जनजाति एबोरिजिनिसका पुर्खाको स्मरण गर्नुपर्छ। त्यसकारण हिजो विभिन्न चाहिँ कालखण्डमा शासकले चाहिँ त्यहाँका चाहिँ जाति समुदायमाथि गरेको उत्पीडनको अहिलेको वर्तमान शासकले त्यसको चाहिँ आत्मालोचना गर्नुपर्छ। र अब उपरान्त तपाईँलाई थाहा छ, तपाईँ अमेरिकामा चाहिँ के अरे अमेरिकाको लोकप्रिय राष्ट्रपति बाराक ओबामाले हवाइनमा गएर के भन्छ तपाईँलाई थाहा छ, हवाइनहरूको अगाडि हात जोडेर उसले चाहिँ शिर निहुराएर भन्यो, तिमीहरूको सुशासनको अधिकार हामीले खोसेर ठुलो हामीले गल्ती गरेछ, इतिहासमा हामीले नगर्नुपर्ने भुल गरेछ र त्यो शासनले गरेको राज्यले गरेको त्यो विभेदको चाहिँ विरुद्धमा हामी आत्मालोचना गर्दा अबदेखि हवाइनहरूको चाहिँ सुशासनको अधिकार कहिले खोज्ने छैन भन्ने प्रतिबद्धता जाहेर गर्यो। नेपालका पहाडे ब्राह्मणहरूले त्यो गर्न सकेको छ, एक माथि अर्को चाहिँ थोपर्दछ। वर्तमान सन्दर्भमा एउटा सेनापतिले चेपाङको चाहिँ छोराको चाहिँ घर जलाउन पाइन्छ? एउटा चाहिँ स्वास्नी मार्ने चाहिँ स्वास्नीलाई चाहिँ अग्नि परीक्षामा स्वास्नीलाई आगोमा जलाएर खाने रञ्जन कोइराला चाहिँ छुट्टा गरी गाई गोरु चाहिँ को मासु खाने मान्छेलाई 12 वर्ष जेल सजाय दिनु पाउँछ? तपाईँले लेखेको इतिहासहरू सब दिग्भ्रमित भ्रमपूर्ण छ। पृथ्वीनारायण शाह राष्ट्र एकताको प्रतीक थियो भनेर मैले पनि पढेको थिएँ सानो कालमा, तर अहिले आएर मैले बुझ्दाखेरि पृथ्वीनारायण शाहले गोर्खा के अरे अङ्ग्रेजी सेनाको त्यो सिन्धुली गढीमा एउटा मान्छेलाई बाहेक कुनै ठाउँमा पृथ्वीनारायण शाहले अङ्ग्रेजी सेना मारेको छ। तर मलाई थाहा छ बाँके बर्दियामा मुसलमान र थारू मारे, बझाङ बाजुरामा भोटे मारे, म यो के अरे काठमाडौँ वरिपरिको तामाङ मारे, काठमाडौँको नेवार मारे, पूर्वको लिम्बुवान र किराँतका मान्छे मारे। जति सैनिक मार्यो अङ्ग्रेज सेना मार्यो भन्छ त्योभन्दा बढी चाहिँ पृथ्वीनारायण र त्यो पछिको शाहवंशीय शासकहरूले चाहिँ हाम्रो चाहिँ मान्छे मारेर चाहिँ यो देशको शासन सत्ता हातमा लिइराखेको छ। यो इतिहास तपाईँले लेख्नु भएको छ? डाक्टर कुमारजीलाई मेरो प्रश्न, बिना पौडेलजीलाई त्यो आँट छ? तपाईँ आज एउटा बाहुनको के अरे दलितको हातबाट टिका लाउन नसक्ने इतिहासकारहरूले यो इतिहास परिवर्तन गर्ने आँट छ? अनि जो मानिसहरूलाई कुनै त्रास छैन त्यो इतिहास, हिजो चाहिँ सत्य इतिहास बोक्ने चाहिँ के अरे हाम्रो चाहिँ के अरे विष्टजी के अरे डोरबहादुर विष्टको हत्या भयो, तपाईँले खोज्नु भएको छ? आज चाहिँ के अरे चाहिँ जातको प्रश्नकोमा राजेश हमालले चाहिँ जात प्रथाको अन्त्य हुनुपर्छ भन्दाखेरि सिङ्गो चाहिँ नस्लवादी चाहिँ विद्वानहरू उसको विरुद्धमा लागेछ, त्यसको विरुद्धमा तपाईँले बोल्ने आँट छ? त्यसकारण म भन्छु हामीलाई पढाएका सम्पूर्ण इतिहासहरू गलत रहेछन्, ती भ्रमित रहेछन्। आज हामीले छानबिन गऱ्यौँ, साँचो इतिहास पृथ्वीनारायण शाह जनहत्यारा हो, जनहत्याराको जन्म दिवस राष्ट्रिय एकता दिवस। एकता के को आधारमा हुन्छ? सहमतिको आधारमा हुन्छ। जबरजस्ती लादेर एकता हुन्छ? तपाईँलाई मैले चाहिँ दिएको खानुपर्छ, मैले दिएको लाउनुपर्छ, मेरो भाषा बोल्नुपर्छ, मेरो धर्म मान्नुपर्छ भने एकता हुन्छ? एकता भनेको ल आङ्काजी तिमी धर्म मान्न, तिम्रो भाषा बोला, तिम्रो लुगा लगाऊ, तिमी आफै चाहिँ शासनमा बस भनेर भन्यो भने त्यो एकता हुन्छ। पृथ्वीनारायण शाहको भाषा धर्म संस्कृति मानेर चाहिँ त्यसलाई एकता हामी मान्छौँ? कुनै पनि हालतमा मान्दैनौँ। हामीले पढेका थियौँ यो देशका चाहिँ आदिकवि भनेको भानुभक्त भनेर मैले पढाएको थियौँ, तर अहिले आएर बुझेको छु एउटा चाहिँ के अरे संस्कृत के अरे हिन्दी भाषामा लेखेको रामायणलाई के अरे संस्कृत भाषामा लेखेको रामायणलाई चाहिँ नेपालीमा उल्था गरेर आदिकवि हुन्छ? ऊ प्रथम आदि अनुवादकर्ता होला, तर आदिवासी के अरे आदि कवि त हुन सक्दैन। त्यस कारण भानुभक्तलाई आदि कवि गर्नु चाहिँ गलत इतिहास हामीलाई पढाएको छ। लक्ष्मी प्रसाद देवकोटा लोकप्रिय चाहिँ के चाहिँ महा के अरे कवि लक्ष्मी प्रसाद देवकोटा एउटा चाहिँ नेवारहरूको कृति होइन, जीवा लाछी मधुनी म चाहिँ आएको 6 महिना पनि भएको छैन, एउटा चाहिँ नेवारीहरूको गीत काव्यलाई चाहिँ खस भाषामा उल्था गरेर मुना मदन लेखेर अनि त्यो मुना मदनको पछाडि त्यो बेलामा चाहिँ थोरै न बाहुनहरू चाहिँ भोटको चाहिँ व्यापार गरेर जान्थे। त्यो त डाक्टर कुमारलाई पनि थाहा छ होला, बिना पाण्डे पौडेलजीलाई पनि थाहा छ होला। तपाईँले भन्नुहोस्, खसहरू यहाँका बाहुनहरू तिब्बतमा व्यापार गरेर तपाईँले देख्नु भएको छ? अनि तिब्बतमा व्यापार जाने को थियो? यहाँको नेवारहरू। अनि त्यो मुना मदनको किताबको बाहिर त्यो चुच्चो नाक भएको एकजना बाहुनको फोटो र दौरा सुरुवालको बाहुनको फोटो राख्न पाइन्छ? गुन्यु चोलो राखेको बाहुनीको फोटो राख्न पाइन्छ? त्यसकारण तपाईँहरूले लेख्ने किताबहरू, तपाईँले लेख्ने इतिहासहरू भ्रमित छन्, दिग्भ्रमित छन्। तपाईँहरूबाट कहिले पनि यो नेपालको सत्य इतिहास आउन सक्दैन। त्यो इतिहास खोतल्ने काम हाम्रो हो। उहाँको चाहिँ प्रश्नको उत्तर दिनुभन्दा अगाडि म हाम्रो के अरे डाक्टर परियारजीको र डाक्टर कुँवरजीको कुरा अलिकति म राख्न चाहन्छु। डाक्टर कुँवरजीले भन्नुभयो हामी आदिवासी जनजातिहरू, दलितहरू आर्थिक कमजोरीको कारण र शिक्षाको कारण हामी हेपेको भनेर नठान्नुहोस्। तपाईँ जति शिक्षित हुन्छन् हामी त्यति शिक्षित छौँ। तपाईँ जति आर्थिक रूपमा सम्पन्न छौँ म सम्पन्न छौँ। यद्यपि म चाहिँ विभेदमा मेरो चाडपर्व मैले छुट्टी पाउँदैन, मेरो मातृभाषा वडा कार्यालय पनि चल्दैन, होइन? त्यस कारणले हामीले भन्छौँ कानुन परिवर्तन हुनुपर्छ। कानुन परिवर्तन होइन, त्यो कानुन कार्यान्वयनमा सरकार गम्भीर हुनुपर्छ। त्यसो गरेको खण्डमा आदिवासी जनजाति दलितहरूमाथिको उत्पीडन आज मैले भन्छु नि, तपाईँ यो दसैँको बारेमा चाहिँ मैले भन्दछु कि तपाईँले आज गाउँमा विदेशमा गएर अथाह सम्पत्ति कमाएका तीन तले घरमा बस्ने दलित दसैँ आउँदाखेरि झोपडीमा बस्ने बाहुनको हातको टिका लाउनु के कस्तो खालको प्रश्न त्यसले उब्जाउँछ भन्नुहोस् त, होइन? आर्थिक रूपले सम्पन्न त त्यो दलितको घरमा त्यो बाहुन टिका लाउनु जानुपर्ने हो नि त। तर त्यो तीन तले घरमा बस्ने दलित पनि जब दसैँ आउँछन् त्यो झोपडीमा बस्ने बाहुनको टिका लाउनु आउनुपर्छ। यो कुराको उत्तर हामीले खोजिराखेका छौँ। त्यस कारणले हाम्रा वीणाजीले भन्नुभयो दमा पूजा, दमा पूजामा कसरी दमाईको पूजा गरिन्छ, खड्का पूजा गर्दाखेरि कसरी दिने विश्वकर्माको पूजा गर्छ हामीलाई थाहा छैन। त्यो दमा र चाहिँ के अरे खड्का पूजा बाहेक दलित मात्र राखेर पूजा गर्नुहोस् न, अनि म मान्दछु। दशमीको दिन जुन दिन तपाईँको आफ्नो बाजे र चाहिँ तपाईँको मामाको हात र काकाको हातबाट टिका थाप्छ, त्यो दिन तपाईँको चाहिँ छेउको दलितको हातबाट टिका थाप्नु म थाप्दछु। दमा बजाउने दलित हिजो चाहिँ त्यो जजमान गुरुङ कि के समथिङ एउटा संस्कृत विधि त त्यस्तै छ नि, बाहुन जस्तै एउटा चाहिँ संस्कृत जनजाति दमा पूजा भनेर दलित त पल्लो छेउमा राखेर उताबाट दलितको टाउकोमा यसरी फुल फाल्दै थियो, त्यसलाई पूजा मान्दछु, त्यो अपमान हो। त्यस्तो खालको अपमान गर्न पाउँदैन। कसै त्यसलाई घोडा घिसाउने मान्छे भनेर चाहिँ घोडासँग त्यसलाई पूजा राखेर हुन्छ? त्यो कुकुर घिसाउने मान्छेले कुकुरसँग राखेर पूजा गरेर हुन्छ? त्यसलाई पूजा भन्दैन, त्यो अपमान, अर्को सांस्कृतिक अपमान हो त्यो। त्यसकारण म भन्छु तपाईँको बुवाले गल्ती गर्नुभयो, दमासँग चाहिँ त्यो के अरे चाहिँ दमाईको पूजा गर्ने होइन, दमाईलाई छेउमा तपाईँको काका मामा बस्ने ठाउँमा राखेर दशमीको दिन टिका लाउनुहोस्, अनि तपाईँको बाउको टिका थाप्न म पनि आइपुग्छु। यस्तो खालको चाहिँ के अरे मान्छेलाई दिग्भ्रमित गर्ने इतिहासकारहरू, मान्छेलाई दिग्भ्रमित गर्ने के अरे बुद्धिजीवीहरू भएपछि कहाँबाट यो देश उँभो लाग्छ भन्नुहोस् न। त्यस कारण म भन्छु ल, भोलि तपाईँले दमा बिना खुँडो बिना विश्वकर्मा र दलितको चाहिँ के अरे हाम्रो उसको दमाईको पूजा गर्नुहोस्, अनि त्यसपछि मैले मान्दछु तपाईँको चाहिँ साँच्चै उसो हो भन्ने कुरा। तपाईँले भन्नुहुन्छ हिन्दू धर्म संस्कृतिका कुराहरू मलाई अन्यथा नठान्नु, म भन्नेवाला पनि थिएन। यहाँ हिन्दू धर्मका देवी देवताका परिवारजीले पनि कुरा गर्नुभयो। तपाईँ मलाई भन्नुहोस् को यो हिन्दू धर्म संस्कृतिमा मान्ने देवी देवताबाट हामीले के प्रेरणा हासिल गर्ने? ब्रह्मा जसले आफ्नो शाक्य श्रीमती छोरीसँगलाई श्रीमती बनाएर संसारको सृष्टि गर्यो, के छोरीसँग चाहिँ बाउको चाहिँ सम्बन्ध हुन सक्छ? प्रेरणा त्यही लिने हो। सरस्वती भनेको छोरीको पनि नाम, आमाको पनि नाम भएको हो कि अथवा छोरीसँग नै उसको चाहिँ सम्पर्क भएर चाहिँ संसारको सृष्टि भएको एउटा कुरा। त्यस्तै गरेर कृष्ण 14,000 गोपिनीसँग रसलीला गर्ने, केटी मान्छे नुहाएको ठाउँको लुगा उठाएर लाने अनि अर्काको गोठमा गएर दही दुध चोरेर खाने कृष्णबाट हामीले के पाठ सिक्ने? शिवजी गाँजा खाएर बस्ने, आफ्नो छोराको टाउको छेद गर्ने, अनि त्यो शिवजीबाट हामीले चाहिँ के सिक्ने? अनि डाक्टर बिना पौड्यालजी, सम्पूर्ण दलित साथीहरू, जुन धर्म संस्कृतिले तपाईँलाई जातको आधारमा तपाईँमाथि विभेद गरेको छ, लिङ्गको आधारमा तपाईँमाथि विभेद गरेको छ, त्यसको विरुद्धमा तपाईँ आवाज उठाउनुको सट्टा आज त्यसैको समर्थनमा तपाईँ लागिराख्नु भएको छ। वीणाजी, तपाईँ एउटा महिला हो, तपाईँको हिन्दू धर्ममा 5वटा पाण्डवले द्रौपदीमाथि गरेको यौन हिंसाको तपाईँले विरोध गर्ने कि नगर्ने? त्यो आफ्नो श्रीमतीलाई बेच्ने त्यो श्रीमानको विरोध तपाईँ गर्ने कि नगर्ने? त्यस्तै गरेर होलिका जसले चाहिँ आफ्नो फुपूलाई एउटा आगोमा चाहिँ एकदम षड्यन्त्रपूर्वक राखेर जुन आगोमाथि जलाइयो, त्यस्तो खालको चाहिँ नि कृष्णको चाहिँ तपाईँले विरोध गर्ने कि नगर्ने? अनि त्यो राम जसले आफ्नो चाहिँ श्रीमतीलाई रावणकोमा लगेर गयो भन्दैमा ऊमाथि उसको चरित्रमा आशंका गरेर चाहिँ उसलाई चाहिँ जुन अग्नि परीक्षा गर्यो त्यसको विरोध गर्ने नगर्ने? त्यसकारण हिन्दू धर्म संस्कृति युद्धको चाहिँ युद्धको मात्र व्याख्या गर्ने, एकले अर्कालाई षड्यन्त्र गरेर मारेको काटेको बाहेक हिन्दू धर्मबाट हामीले पढ्ने शिक्षा के हो? तपाईँले मान्ने देवी देवता ए होइन त, यो देवी देवताको जीवन पद्धतिबाट हामीले के पाठ सिक्ने? बिनाजीले भन्नु पर्यो, डाक्टर कुमारजीले भन्नु पर्यो। त्यसकारण म त भन्छु, म यो हदसम्म जाने मेरो विचार थिएन, तर तपाईँ बुद्धिजीवीहरू नेपालमा दलितमाथि भएको जात प्रथाको आधारको विभेदको विरुद्धमा आदिवासी जनजातिहरूमाथि पृथ्वीनारायण शाहको पालादेखि चाहिँ लादिएको चाहिँ थोपरिएको चाहिँ शासन, धार्मिक शोषण, सामाजिक र भाषिक शोषणको विरुद्धमा तपाईँले चाहिँ एउटा न्यायिक आवाज उठाउने कुरामा आज तपाईँ कता कता पृथ्वीनारायण शाहको 21औं शताब्दीको नवौं अवतार जस्तो त्यसलाई ढाकछोप गर्ने असाध्यै गुमौरो पाराले त्यो जे जति गर्यो ठिकै थियो, समय सापेक्षित थियो भन्ने चाहिँ खालको चाहिँ व्याख्या विश्लेषण गर्नु छ भने तपाईँप्रति मेरो कुनै पनि गुनासो हुने छैनन्, किनभने तपाईँहरूमा पनि त्यो नस्लवादी चिन्तन रहेछ। आज दुःख लाग्छ, आज दलितको हातबाट टिका लाउने कार्यक्रममा मैले मेरै पार्टीका क्रान्तिकारी युवाहरू बोलाएको थिएँ। हिजो बेलुकासम्म दाजु यो एकदम राम्रो कार्यक्रम गर्यो, पार्टीको तर्फबाट दलितको हातबाट चाहिँ बाहुनले टिका लागेको सन्देश पठाउनु साध्यै डाक्टर बाबुराम भट्टराई पनि दलितको घरमा गएर भात खा भन्यो। त्यही युवाहरू आज टिका लाउने बेलामा दाजु म त पेट दुखेर आउनै पाएन चाहिँ मेसेज पठायो। भन्नु त सङ्कीर्णता कहाँ छैन? सङ्कीर्णता माओवादीको 10 बजे जनयुद्ध लड्ने प्रचण्ड भित्र देखियो, साम्यवादको लडाइँ केपी ओलीभित्र देखियो, के भन्छ राज संस्था चाहिने के अरे कमल थापाभित्र देखियो, र प्रजातन्त्रको चाहिँ बहाली गर्ने चाहिँ यो के अरे शेरबहादुरभित्र देखियो, युवा चाहिँ नेता गणेश के अरे युवा नेता गगन थापाभित्र देखियो। त्यस कारण त्यो जातीय सङ्कीर्णता, धार्मिक सङ्कीर्णताबाट मुक्त नभएसम्म यत्रो बहुधार्मिक, बहुसांस्कृतिक र बहुजातीय मुलुक उँभो लाग्न सक्दैन। त्यसकारण अघि हाम्रो डाक्टर कुँवरलाई म फेरि पनि स्मरण गर्न चाहन्छु, आदिवासी जनजाति भनेको यो नेपालमा मात्र होइन, आदिवासी जनजाति मलेसियामा छ, ओराङ असली भन्छ, अस्ट्रेलियामा छ एबोरिजिन भन्छ, अमेरिकामा छ नेटिभ अमेरिकन भन्छ, क्यानाडामा छ माओरी भन्छ, के अरे चाहिँ चाइनामा छ एथनिक माइनोरिटी भन्छ। 86% हान जातिहरू भएको ठाउँमा त्यहाँ चाहिँ मात्र 14%, सरी 96% हान जाति र 4% जुन त्यहाँको एथनिक माइनोरिटी छ उनीहरूलाई दिएको अधिकारको बारेमा तपाईँले बुझ्नुभयो भने तपाईँको जिब्रो बाहिर निस्किन्छ। उनीहरूलाई चाहिँ अरू चाइनिजलाई दुईवटा सन्तान उत्पादन गर्छ, उसलाई तिनवटा सन्तान उत्पादन गर्ने अधिकार छ। उनीहरूलाई प्रत्येक विकास निर्माणको सन्दर्भमा उनीहरूको चाहिँ भाषा, धर्म, संस्कृति लोप हुने अवस्था चाहिँ गरेको छैन। आज यहाँ चाहिँ विकासको नाउँमा चाहिँ स्वयम्भूको चाहिँ देवी देवता टुट्टे फुट्टे भएछ, विकासको नाउँमा चाहिँ नेवारको चाहिँ जग्गा हडप्ने काम भइरहेको छ। यस्तो चाहिँ जनजातिहरूको विरुद्धमा राज्य सत्ता यस्तो चाहिँ सशक्त ढङ्गले एकदम चाहिँ निर्मम ढङ्गले अगाडि बढिरहेको छ। तपाईँ जस्तो बुद्धिजीवी इतिहासकारहरू त्यो उहिले चाहिँ के अरे रामायणकालीन युगका चाहिँ दन्त्य कथा चाहिँ कुरा भटभटाएर चाहिँ अहिलेको चाहिँ वर्तमान तथ्यलाई तपाईँ लुकाउनु प्रयास नगर्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँहरूको इतिहासप्रति विश्वास गर्ने मान्छे तपाईँकै छोराछोरी पनि हुनेवाला छैनन्। डाक्टर चाहिँ बिना पौडेलको चाहिँ त्यो इतिहासलाई चाहिँ स्वीकार्न तपाईँको चाहिँ त्यो के अरे छोरी पनि मा पनि आशंका पैदा हुन सक्छ। कारण चाहिँ निष्पक्ष ढङ्गले आफ्ना कुराहरू राख्नुहोस्, कुनै त्रास नगरिकन, कुनै धर्म चाहिँ विशेष, कुनै जाति विशेष प्रति पूर्वाग्रही नभएर अथवा पक्षपाती नभइकन निष्पक्ष ढङ्गले एउटा बुद्धिजीवीको कलम चलाउनुहोस्। तपाईँको इतिहास हामीले पनि पढ्न सक्छौँ भन्न म चाहन्छु।